अग्निकुमारी मिडिया, हाम्रो फुर्सदको साथी।
होइन कहाँ गएछ क्या त्यो रानी? ए रानी, रानी, ए रानी, होइन कहाँ गइछिन् क्या यिनी?
के भयो के?
ए मेरो दाँतमा नि ब्रस देखाइदेऊ र।
मैले देखेको छु, एकछिन पख है।
आहा, श्रीमती भनेका श्रीमती नै हुन् क्या, सबै कुरो जतन गरेर राखिदिन्छ।
इलौ दाँत माझ्ने ब्रस।
जातिबिति जुत्तै खसालेर जुत्ताको ब्रस त नदिएका भए हुन्थ्यो क्या तिमीले। के म चाहिँ सुबास जुत्ता हो र?
जुत्ता भएकै त तिम्रो थुतुनो कसक्क तुनाले कस्दिन हुन्थ्यो नि, के गर्ने नमिल्ने?
ए मेरो थुतुनो कसक्क कस्किनलाई म के चामलको थैलो हो त्यसै कस्किने भन्दै रहेछन्।
क्यारम त नि मैले जुत्ता भन्दा बढी तिम्रो थुतुनो ठ्यास्स गनाउँछ।
हेर मैले यो साप्ताहिक दाँत माझेर हो क्या मेरो थुतुनो ठ्वास्सा गनाएको। म अब दैनिकी दाँत माझ्छु, त्यस पछाडि मेरा मुख मङ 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 प्रसाद बसाउने चाहिँ बसाउँछ। त्यसपछि त भनाउनु नि, ए बुढो एकचोटि मै ल्याउन भनाउने नि, त्यसपछि मैले जाने हो क्या तिमीलाई।
खाए तिम्रो मही, तिम्रो मही त जति खानु पहिल्यै झुकेर खा, अब त खाइन्न, गएँ म त।
कति सुहानी रहेछ, झुकेर मै खाएँ आफै खोज्छु बर।
घोटा घोटा बालुवा हालेर दाँत घोटा है, दाँतको पहेँलो जान्छ कि?
ए अहिले सेता चिजभन्दा पहेँलो चिजको मूल्य उहाँ कहाँ पुगिसक्यो? सुन हेर न, सुन पहेँलो सुन 1 लाखमा नाइसक्यो। ओहो कुरा चाहिँ हो।
त्यसो भए किन दाँत घोटे हो त नि? दाँत फुकालेर लगेर सुन पसलमा लगेर बेच न।
ए म लाटो छु नि, म अहिले बेच्छु नि, सुनको मूल्य अझै बढ्छ अनि लएर बेच्छु। अहिले पनि यहाँ मान्ने थिइनँ क्या मैले, हिजो एकजना चोर पछि पछि ला कता ज्यानकै खतरा होला जस्तो भयो, त्यही भएर दाँत माझेको क्या मैले।
तिम्रो ज्यानलाई भन्दा नि मेरो यहाँ नाकलाई खतरा भइसक्यो गनाएर, त्यो राम्रोसँग घोटेर माझ।
ए रानी चिया ल्याउनु हो, चिया ल्याऊ।
इलाउ चिया
ए यो टोक्रो देखेर त मेरो घोक्राबाट त चिया जानै मान्दैन, होइन अर्को गिलासमा ल्याऊ का।
पाइन के गिलास सिलास?
ए बा गिलास खोज्न के तिम्रो माइत जान पर्ने हो? त्यहाँ भित्र छ, खोजेर ल्याउन। कस्तो टोक्रा चिया दिएको थियो नि तिमीले।
खोजे त पाइन्थ्यो होला नि, कसले खोजेर बस्छ? घिच न घिच, जेमा घिचे नि जाने तिम्रो भुँडी हो के रे?
यो चिया खान बस्दा पनि टोयलेट जाने बेलामा बसे यस्तो टोक्रो, यस्ता टोक्रा चिया नै कसले खान्छ? ए तिमी खाऊ। रानी, ए रानी, ल भात तस्काए खानुपर्छ।
एकछिन एकछिन एकछिन, हो यहाँ बसेर खाऊ।
अच्छा सँगै बुढाबुढी बसेर खाने, कस्तो यहाँ बसेर खाने भन्छौ क्या तिमीले?
खुब गनाउने जिउ छ, सँगै बसेर खान पर्ने रे।
ओहो, घरि दाँत गना भनिछिन्, घरि मुख गना भनिछिन्, आफू गनाएको हेर्नु छैन, अर्का गनाएको मात्रै सुन्दै हिँड्ने, कस्तो नाको पनि कुकुरको जस्तो। अब हात सुकिसक्यो, अब भात चाहिँ आउँदैन। कि आफूले खाएर रोयल पहेँलो बुढालाई दिउँला भन्ने विचार गर्यौ? ए रानी, अनि किन भात आउँदैन क्या अहिले सानी?
ए रानी, खोइ त नि मलाई भात।
त्यही पछाडि देखेनौ?
ए भगवान, म अगाडि भात खाम्ला भनेर आ गरेर बसेछु, कस्तो पछाडि लगेर भात राखेको त नि तिमीले।
अगाडिबाट खाइनी निस्किने पछाडिबाटै हो क्या, त्यही भएर पछाडि ल राखिदिएको नि।
त्यसो भए त मसान घाटमा लगेर राखिदिएका त भइहाल्थ्यो नि, आखिर लास्टमा पुग्ने मसान घाट आयो हो।
त्यहाँ खाएर घाँस काट्न गइहाल नि।
खाएर चाहिँ पस्न पाउनु छैन, काम अलाइहाल्छु। हे भने जस्तो केही पनि भा छैन, केही पनि भा छैन, दुध मही घिउ पनि खा छैन, घाँस हरियो घाँस हरियो, भैँसी नब्याएर हैरान परियो, घाँस हरियो भैँसी नब्याएर हैरान परियो। ए कसको फोन आयो फेरि? हेलो,
हेलो भेनाजु, नमस्कार।
नमस्कार साली नानी।
सन्चै हुनुहुन्छ भेनाजु?
एकदम सन्चै छु। बरु साली नानीलाई 104 ज्वरो आउने, रुवा लाउने, खोकी आउने त्यस्तो केही छ कि छैन?
त्यस्तो त केही छैन भेनाजु, कसले लाने हो यो जोबन खोसेर, आगो लगाइदेऊ अगुल्टो ठोसेर भने जस्तै भएछ भेनाजु।
यता पनि छैन यो मन बसमा, एउटै आँखामा कसरी लाम दुई दुईटा चस्मा भने जस्तै भएछ के अरे साली नानी।
एक्लै छु म, कसैको साथ छैन। एउटा भेनाजु थिए, तिनैको पनि आँट छैन भने जस्तै भएछ भेनाजु।
घर बोलाम भने बुढी छे खाटमा, आम्चेउ भने पर्खिन्छु के अरे बाटोमा भने जस्तै भएको छ के अरे साली नानी।
या यस्तो आँट नभएको भेनाजुसँग कति बोल्ने हो, बरु दिदीलाई दिनु त, दिदीको फोन स्विच अफ रहेछ।
ए एकैछिन है त साली नानी, म यहाँ खरबारीमा घाँस काट्न आएको, 20वटा मिनटपछि फोन आएर म घर पुग्छु अनि दिदीलाई दिन्छु।
हुन्छ भेनाजु, म 20 मिनटपछि फोन गर्छु है त।
हस्। रानी, ए रानी, तिम्रो बहिनीको फोन आइछ क्या यहाँ? के मोबाइल अफ अरे क्या? कहाँ गइछिन् सबै चापी लगाएको छ त। फोन आइहाल्यो त। हेलो साली नानी,
घर पुग्नुभयो भेनाजु? खै दिदीलाई दिनु त, कुरा गरौँ।
अहिले त दिदी घर आएर रहन्छन्, अहिले दिदी आएपछि म आफैले फोन आउनु लगाइदिन्छु है साली नानी।
दिदी छैन? खै छोराछोरीहरू छैन? दिनु त बोलौँ।
ए त्यसो भए त होलमा बस्नुपर्छ के अरे साली नानी?
कति बेलासम्म होलमा बस्नुपर्छ भेना?
2-3 वर्ष जति होलमा बस्न पर्छ।
2-3 वर्ष? होइन, 2-3 वर्ष भन्नुभएको कि 2-3 मिनट होलमा बस्नुपर्छ भन्नुभएको भेनाजु?
2-3 मिनटमा छोराछोरी जन्मिन्छन् न साली नानी। 2-3 वर्षमा छोराछोरी जन्मिन्छन् अनि दिम्ला भनेको क्या मैले।
उल्टो परेछ क्या हो नम्बर?
उल्टो त किन पर्थ्यो र साली नानी, तिम्रो दिदीको फिगर बिग्रिन्छ भनेर नपाइकन बसेकिने।
होइन, तपाईँ लोके भेना बोल्नुभएको होइन?
अच्छा होइन, म त लटे भिनाजु बोलेको।
लटे? सरी है दाइ, सरी, रङ नम्बर परेछ। मैले पनि कहाँ कहाँ फोन गर्छु के।
हेलो, काटेर मरिचे हेत्तेरिका, त्यत्रो खरबारीबाट यहाँ घरमा पुरै रङ नम्बर परेछ, उल्टो परेछ भनेर मर्छे। हेत्तेरिका, त्यत्रो बाटो घर पुगेर ए उल्टो परेछ भनेर भन्छ। कति उताउली केटी रहेछ क्या यो। यस्ता दुःख दिने मान्छे पनि संसारमा जन्मिँदो रहेछ नै गाँठे, आफूले यहाँ भिन्दै पिर्छ के हो यस्तो? ए वरपर सबैको भैँसी चाहिँ दुनु छ, भैँसी चाहिँ दुनु छ, आफू भने सम्झी सम्झी रुनु छ। घाँस हरियो घाँस हरियो, भैँसी नभ्याएर हैरान परियो घाँस। फेरि त्यही केटीले फोन अरिचे, अब फेरि के भन्ने हो क्या यसले? हेलो बहिनी, होइन अब फेरि झुकिएर फोन आयो कि झोकिएर फोन आयो क्या तिमीले?
एकचोटि फेरि सरी भनेर फोन गरेको के?
त्यस्तो त केही पनि छैन, मैले पनि आफ्नो सालीको स्वर चिन्न पर्ने हो के रे। अब के आर्नु, अब मेरा बुढीका दिदीबहिनीहरू धेरै, म त ससुराली यहाँ गयो भने त एकदमै झुकिन्छु, कुन चाहिँ बुढी हो कुन चाहिँ साली हो, म त मेसै पाउँदिनँ। अस्ति एक दिन बुढी भनेर गर्लाम म औँला हालेँ, पछि त दिदी सासूलाई पो औँला हालेछु। दिदी सासूले त के हो बाबु दिदी सासूलाई औँला हाल्ने भनेर पो भन्छन्।
म पनि कस्तो झुकेको के, हजुरको स्वर बोल्ने स्टाइल सेम मेरै भेनाजु जस्तो। हाम्रो पनि सेम त्यस्तै छ। धेरै साली एउटा भेनाजु, कहिले काहीँ भेनाजुले जिस्काम भने पालै कुर्नुपर्छ। बल्ल बल्ल 10 मिनट जिस्काउने पालो आउँछ, त्यो 10 मिनट त हाई भेना भन्दै जान्छ। त्यही भएर के तपाईँलाई म भेनाजु बनाउँछु नि है।
हो म तिम्रो भिनाजु त नबनाम होला।
किन नबनाउने हो र?
अब म तिम्रो भिनाजु बन्नको लागि म तिम्रो दिदीसँग बिहा हार्न पर्यो। अब तिम्रो दिदीसँग बिहा हार्न भने मेरो बिहाको कोट एकदम टाइट हुन्छ। अब त्यस्तो टाइट कोट लाएर बिहा गर्ने भने नक्कली दिदी र सकल दिदीको ठुलो फाइट हुन्छ। साली त नबनाम होला।
साली मान्नलाई बिहे नै गर्नुपर्छ र? म तपाईँलाई भेना मान्छु, तपाईँ मलाई साली मान्नु भइहाल्यो नि।
त्यसरी मैले तिमीलाई साली, तिमीले मलाई भिनाजु मानेर होला त। एकछिनपछि फोन हाल्छु, मेरो सुहानी आएन।
ओ बुढो,
ए कहाँ यहाँ आग्यौ क्या तिमी?
तिम्रो फोन त खुब व्यस्तको व्यस्त भन्छ त।
यहाँ घाँस काट्न लाएर होला नि मोबाइलले व्यस्त छ भनेको।
ए त्यही भएर होला है, तपाईँले सम्पर्क गर्न खोज्नुभएको बुढो अहिले घाँस काट्नमा व्यस्त छ, फेरि फोन गर्नु होला भनेको।
अब मेरो मोबाइल होस् त्यति पनि नभनोस् त नि त्यसलाई। जाऊ जाऊ घर गएर बसा, यहाँ घाँस काट्ने मान्छेलाई नभुलाऊ।
ओहो हो, खुब घाँस काटेर रहेछौ। भुँडी भनेर त एकैछिनमा बढ्छ त, डोको भर्ने बेला के हो यो, के हो यो?
अब बिहान मैले घाँसा डोको लिएर निस्कने बेला भैँसीले आज त मिठो घाँस खा, हिजो कस्तो घाँस ल्याउने भए त नाइ अब भनेर भन्यो के अरे भैँसीले। त्यही भएर रोजी रोजी घाँस काट्दाखेरि ढिलो भयो।
भैँसीलाई नि के रोजी रोजी घाँस खुवाउनु पर्यो, हरियो घाँस खुवा त भइहाल्यो नि।
ए हरियो भनेर हुन्छ, त्यसो भए त तिमीले तिजा किनेको हरियो साडी छ नि, त्यो भैँसीले लगेर खान दिएर हुन्छ?
चुप ल तिमी, फुरुक्क महादेव दाईको ट्रकलाई फोन गरेर बोलाउ त।
के बा फेरि क्यार्न त महादेव दाईको ट्रकलाई फोन गरेर बोलाउने मान्छे हो।
भरे म र भैँसी भएर माइत जान पर्यो कि, तिम्रो यो पाराले त भैँसी भोकै होला जस्तो भयो।
के भने क्यार्न ट्रक चढेर माइत जानु पर्यो त नि तिमी, त्यही भैँसीमाथि चढेर माइत जाऊ न, भाडा पनि लाम्न।
भैँसीमाथि चढेर जाँदा मेरो माइतीले के भन्लान्?
केही नभन्लान्, अब भैँसीमाथि भैँसी चढेर आइचे भनेर भन्लान्।
चुप ल तिमी, दसैँमा तिमीलाई बोकेर जाँदाखेरि त उहाँ कस्तो नराम्रो बोको डोरा राख्यो भन्थे, झन् भैँसीमा चढेर जाँदा के भन्लान्? झन् उहाँ माइत आमा बिरामी भइछिन्, म 4-5 दिन बस्न जान पर्ने भयो भनेर फोन हानेको, तिम्रो फोन व्यस्तको व्यस्तै। त्यहाँ भैँसी राम्रोसँग हेर नि, म गएँ।
जाऊ। कसले फोन हानेको? ए सालीले फोन अर्चे। हेलो,
हेलो भेनाजु, खाजा खानुभयो?
खाएको छैन के रे साली नानी, अब घर गएर खाने हो।
के खानुहुन्छ नि खाजा? मलाई पनि दिनु है।
मैले त घाँस खाने विचार अरेछु के रे साली नानी।
घाँस खाने? किन र घाँस खाने?
अब क्यारम त नि साली नानी, अब तिम्रो दिदी माइत गइछिन्, आफूलाई फेरि खान्की पकाउन साह्रै झ्याउ लाउँछ।
म आएर पकाइदिउँ?
भो साली नानी त नआऊ, मलाई त बेसमारी भोक लागेको छ, अहिले सालीलाई पनि खाइदिउँला क्या मैले।
अबि डर लाग्यो, तपाईँ बाघ हो क्या?
अँ बाघै हो, पाटे बाघ।
त्यसो भए त सिकार खेल्न आउनु पर्ला जस्तो छ।
आउनु त आऊ साली नानी, आज त चौकीदार पनि छैनन्, चौकीदार माइत गइछिन्।
त्यसो भए म आज आउँछु है त।
सुन सुन साली नानी, कहाँ अहिले हिँड्ने कुरा आर्छौ? यता उज्यालो त आम्न हुन्न क्या साली नानी, गामले उसले शङ्ख आर्छान्, रात परेपछि आऊ। फेरि राति हो के अरे केही हुन्न भनेर आँगनबाट पुरा फेरि दौडेर आउली, घर कर्साबाट खुस्सा लुकेर आऊ, फेरि घर कर्साबाट हो के अरे केही हुन्न भनेर दोहोरी गीत गाउँदै आउली क्या तिमी, चुप्प लाएर मुखमा बुझो हालेर आऊ।
ल ल, म राति मुख छोपेर चुप्प लाएर आउँछु है।
आहा, मलाई त आज पो दसैँ आउने हो, ए पानी क्यार्ने होला म त। अहिले त आउनु पर्ने हो, मैले कहाँ गइछिन् के यी साली? ए सालीकै फोन आ। हेलो साली,
हेलो भेना, होइन तपाईँको घर कहाँ हो र?
त्यो वडा कार्यालयभन्दा थोरै माथि म यहाँ बाटाइ कुरेर बसेछु क्या तिमीलाई, छिटो आउन।
ल ल, बाहिर निस्केर बस्नु है, म आइहालेँ।
ल ल। कहाँ गइन् कि यिनी, फेरि कसैले देख्ला न फेरि बर्बाद होला, फेरि देखिँदैन क्या हो यिनले। हेलो साली,
होइन तपाईँको घर कहाँ हो कि खोज्दा खोज्दा नभेटिने?
यो तिमी साली हेऱ्यौ त्यहाँ?
ए ए त्यो तपाईँ हो?
म यो
ए ल ल राखेँ, म आइहालेँ।
यता भित्रपट्टि छ मेरो घर। बिस्तारै चुप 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 चुप। अच्छा अच्छा अच्छा, कहाँ भान्सेको ठाउँ छिरिजाउ क्या तिमी, भात खाएर आइ छैनौ र? यता आऊ यता। अच्छा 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 अच्छा, कहाँ पूजाको ठाउँ छिरिजाउ तिमी, जति पूजा हार्नु भिनाजुकै पूजा हारा क्या तिमी। यता आऊ यता यता, एरी कोठा कोठा, बिस्तारै बिस्तारै ठोक्याउली ठोक्याउली। होइन म कुन बेला आएको क्या ससुराली,
हो यतिखेर आयो। तिम्रो केही बानी गतिलो थिएन, यही एउटा केटी नसिकाउने बानी गतिलो छ कि भनेको त यसमा त तिमी त PhD नै गरा रहेछौ त। यो सब मेरो प्लान हो, बुझ्यौ? खुब साली बेलुकातिर आऊ, गीत नगाइकन मुख बुझो लाएर आऊ भन्ने है तिमी। ओहो खुब साली चाहिएको, घरैतिर राम्री बुढी हुँदा हुँदै
कस्तो होला भनेर हो के रे?
अब कस्तो हुन्छ म देखाउँछु तिमीलाई।
ए भगवान्, ए बा, ए बा, ए बा नि होइन के, ए भगवान्, ए बा नि, ए बा, ए मारी मारी स्वास्नी आधा रात मारी मारी आधा त आए बा। अच्छा ए भगवान्, त्यो त सपना पो देखाएर छु क्या मैले।
हेलो हेलो भेनाजु, हेलो, के भएको हो र भेनाजु तपाईँलाई?
हजुर, अनि यहाँ सपना पो देखाएर छु क्या मैले।
ए हो र? अनि मलाई साली बनाउने कुरा चाहिँ के भयो भेनाजु?
हो यसरी साली बनाउने भनेर यस्तो काँचो काम त नआराम होला। यदि तिमी मेरी साली नै बनियो भने तिमी मेरा घर आउन पर्यो, अनि घर आइसके पछाडि के गर्नु पर्यो भने मेरो बुढीसँग म तिम्रो बहिनी बन्छु भनेर स्वीकृति पत्र लिन पर्यो। अनि एउटा पासपोर्ट साइजको तिम्रो फोटो, मेरो एउटा पासपोर्ट साइजको फोटो त्यो लगेर गाविसमा लगेर साली दर्ता प्रमाणपत्र बनाएर मात्रै साली बन्ने हो। यसरी काँचो काम गरेर साली त नबनाउला, ठुलो अप्ठ्यारो पो परिने रहेछ। राखेँ मैले फोन। हेट हेट, जिन्दगीमा यस्ता गल्ती काम गर्न त हुन्न। हेट, घर सुवास्ने त्यति कडा चाहिँ बर्बाद हुन्छ। हेट, सुई सुई घाँस काट्ने हो, काम गर्ने हो।
केही छैन भेनाजु, कसले लैजाला र यो जोबन खोसेर आगो लगाइदियो अगुल्टो खोसेरै भन्छ जस्तो भेनाजु। के भयो के भयो त्यो?
ए कृष्ण दाइ, भात खाऊ। आफू त घाँस लिन हिँड्यो जङ्गलतिर।
यी लौ जुत्ताको ब्रस।
दाँत माझ्ने ब्रस।
घरि तपाईँले बिगार्नुहुन्छ झ्याउलाले।
होइन, म कुन बेला आएको थिएँ ससुराली? हे तिमी त खतम रहेछ बानी त।
तपाईँ कस्तो गर्नुहुन्छ?